यता उहाँले चाहिँ उहाँको विरोध पनि भयो, आफै भ्रष्टाचार गर्ने आफै चाहिँ आन्दोलनमा आउने भनेर, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
आज त उहाँ नागरिक भएर आउनु भएको होला नि त, अहिले भइरहेको केसको विरुद्ध बोल्न आउनु भएको होला, त्यसलाई म त्यस्तो साह्रो आपत्ति।
हजुर, उहाँले पनि विभिन्न तपाईँको के अरे यो बुढी गण्डकी यिनीहरूको पनि बारेमा भन्नुभएको छ नि त, फेरि उहाँ आफै भ्रष्टाचारी पनि हुँ भन्नुभएको छ, त्यसबारे
उहाँ आफै सचिएर आउनु भएको होला नि त, या सचिनुहुन्छ कि गएर
आफै सचेर। अब रविजीको बारेमा अलिकति होइन अलिकति भनिदिनुहोस् न। यो जुन बाबुराम भट्टराईजी आउनुभयो नि त जुन यता, उहाँले चाहिँ उहाँको विरोध पनि भयो, आफै भ्रष्टाचार गर्ने आफै चाहिँ आन्दोलनमा आउने भनेर, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
अरूलाई सोध्नु न ल। आज त उहाँ नागरिक भएर आउनु भएको होला नि त, अहिले भइरहेको केसको विरुद्ध बोल्न आउनु भएको होला, त्यसलाई म त्यस्तो साह्रो आपत्ति।
हजुर, उहाँले पनि विभिन्न तपाईँको के अरे यो बुढी गण्डकी यिनीहरूको पनि बारेमा भन्नुभएको छ नि त, फेरि उहाँ आफै भ्रष्टाचारी पनि हुँ भन्नुभएको छ, त्यसबारे
उहाँ आफै सचिएर आउनु भएको होला नि त, या सचिनुहुन्छ कि गएर।
आफै सचेर। अब
पनि काम भने के हो भन्दाखेरि तपाईँको मिडियामा न्युजहरू हाल्ने हो कि भनौँ।
हजुर हजुर
अनि त्यही त भट्टराईको कुरा के छ भने बुढी गण्डकीको बारेमा चाहिँ उहाँले पहिला चाहिँ बुढी गण्डकीको बारेमा प्रचण्डले यति पैसा खाएको भनेर भन्ने, अहिले प्रचण्ड सरकारमा आएपछि त्यो बारेमा वकालतै नगर्ने, अनि यहाँनिर बाबुराम भट्टराई आउनुको औचित्य के हो त?
हजुर
यहाँ ऊ भ्रष्टाचारको विरुद्धमा आएको छ, तर यहाँनिर त्यही बारेमा मात्र आउने अनि प्रचण्डको बारेमा चाहिँ नआउने, कुकुर र बिरालो जस्तो हो यो खेल भनेको।
हजुर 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 हजुर
सबै यो बाबुराम भट्टराई प्रचण्ड सबैजनाले खाएका छन्, स्वतन्त्र हुनु पर्यो नि उनीहरू सबैजना।
हजुर हुन्छ, हस् दाइ।
यति नै हो मेरो।
तपाईँहरूको उसबाट सबै कुरा गरे होइन, स्वतन्त्र अभियान चल्नु पर्यो। साँच्चीकै वीर गोर्खालीको गाथा बोकेको नेपालीहरू, साँच्चीकै मन दुखेको मान्छेहरूले गर्नु पर्यो यसको नेतृत्व। जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो, त्यसले आएर यहाँ भ्रष्टाचार विरुद्धको कुरा सिकाएर हुन्छ?
तपाईँले बाबुराम भट्टराईलाई
हिजो हाम्रा भाइ बहिनी पढ्दै गरेका भाइ बहिनीलाई उठाएर 9 क्लास 10 क्लास पढ्दै गरेका भाइ बहिनीलाई उठाएर लिएर गएर जनयुद्ध गराएर 17,000 मान्छे मार्ने मराउने गरेकाहरूले, अधिकारी दम्पतिहरूले अहिलेसम्म आमरण अनसन गर्दा मान्छे मरिसक्यो, उसले अधिकार पाइरहेको छैन। यिनीहरूले ठुलो कुरा गर्नुहुन्छ। फुजेल हत्याकाण्डदेखि लिएर दुनियाँ हत्याकाण्ड गर्नेहरूले भ्रष्टाचार भनेको पैसा मात्रै खानु हो, अर्काको श्रीमतीलाई हेर्नु पनि भ्रष्टाचार हो।
तिनै 17,000 मार्ने मध्येका मन्त्री भएर भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु भनिरहेछ नि त अहिले।
आचार राम्रो हुनु पर्यो। बाबुराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू। बाबुराम भट्टराई जस्ता हिसिलायामीहरूको।
हामीले पनि यसमा के भन्छ जनायौँ भने यसलाई एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। यसलाई पुर्याउन सकियो भने यो चाहिँ नेपालमा राजनीतिक शुद्धिकरण र सुशासनको दिशामा एउटा महत्त्वपूर्ण भूमिका हुन्छ।
यो राजनीतिक प्रकरणलाई चाहिँ निष्कर्षमा पुर्याउनै सक्दैन भन्ने खालको अनुमान गरिएको छ, यहाँलाई।
यो राजनीतिक अस्थिरताको कारणले गर्दा यो शङ्का गर्नु स्वाभाविक छ। यसले सुरुदेखि नै संविधान जारी गर्ने बेलादेखि नै संवैधानिक समितिको सभापतिको नाताले त्यही दिनमा 72 साल असोज 3 गते संविधान सभा हल बाहिर आएर यो संविधान आधा खुली छ आधा खाली छ, भन्नुको अर्थ यो राज्यमा जुन शासकीय स्वरूप छ र निर्वाचन प्रणाली छ त्यसमा त्रुटि छ, यसले बहुमतको सरकार बन्न दिँदैन।
ठाउँै ठिक भएन यार, यस्तो पनि ठाउँ हुन्छ बनाएर मिलाएर बस्नुपर्छ नि यार। गोलो लगाएको छ, बसेको छ
यो भनेका थियौँ, दुईटा निर्वाचन स्थगित गर्यो।
माइतीघर गएर आउनु हो र।
त्यसले गर्दा अस्थिर सरकार भइसकेपछि यो गठबन्धन जोगाउनको निम्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ अथवा कार्यकारी प्रमुखले दोहोरोसँग कदम चाल्न सक्दैन।
माइतीघर गएको तपाईँले भेटिनु त यार, एकछिन यसरी पर्खिहाल्यो पर्खिसक्यो।
त्यसले आशंका छ, तैपनि आशा गरौँ यो त्यत्रो आन्दोलन गरेका
समाचार।
अगाडि नै जानु भन्दा अगाडि जानु,
साथीहरूले उहाँले खुट्टा कपाउनु अरू देख्नुहुन्छ भने
10-15 मिनट अगाडि गएको।
होइन, त्यो सार्वजनिक मञ्चभित्र सोध्नुपर्छ भन्नुपर्छ।
राम्रो कार्यक्रम गरेन।
यो जनताले भन्ने कुरा लोकतन्त्रमा यस्तो फैसला व्यक्तिले गर्ने होइन। यो राजा महाराजाको बेलामा त उनलाई टिपेर प्रधानमन्त्री बनाउँथे त्यति बेला भन्ने कुरा हुन्थ्यो। अहिले त जनताले जे फैसला गर्छ उसको अधिकार हो, मैले भन्नु मिल्दैन। र मेरो एउटा आग्रह के छ भने एउटा आएपछि मात्रै भ्रष्टाचार बढ्यो भन्ने कुरा पनि धेरै प्रसिद्ध अर्थशास्त्री अमर्त्य सेनले नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले ठुलो एउटा थेसिस नै अगाडि सार्नुभयो र त्यसै उहाँको राजनीति।
त्यहाँ मात्रै नेपाल छ, त्यहाँ भुटानीहरू छैनन्, त्यहाँ भुटानीहरू शरणार्थी छन्।
विक्रम दाई, यहाँ यति धेरै गणतन्त्रवादीहरू हुनुहुन्छ, उहाँहरू भ्रष्टाचारको विरोधमा लागिरहनु भएको छ। उनीहरूले आफ्ना नेताले जेसुकै गरून् बोल्न सकेका छैनन्, तर तपाईँ एकजना स्वतन्त्र युवा आएर बोलिदिनु भयो भने केही बिचमा
होइन, त्यो त बोल्ने हिम्मत गर्नु पर्यो। पहिला नेपाली बन्नुहोस्, अनि पछि 2047 सालको संविधान लागू गरेपछि एमाले काङ्ग्रेसको कार्यकर्ता बनाउँला, केही छैन प्रजातन्त्रका लागि। तर हिजो संसदका विरुद्धमा, संसदीय व्यवस्थाका विरुद्धमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्ने बाबुराम भट्टराईहरूले फेरि संसदीय व्यवस्थामा हिँडेकाहरूको नेतृत्वमा अब भ्रष्टाचारको नेतृत्व, भ्रष्टाचार विरुद्धको नेतृत्व हुन सक्छ? यिनीहरूबाट केही हुन सक्दैन।
दर्शकवृन्द, बाबुराम भट्टराईको यहाँ उहाँले भ्रष्टाचार विरुद्ध आउनु भएको थियो र उहाँको विरोध भएको छ। यहाँ बाबुराम भट्टराईले चाहिँ आफै भ्रष्टाचार गर्ने र आफै भ्रष्टाचार विरोधी आन्दोलनमा आउने भनेर चाहिँ यहाँ विरोध भएको छ।
यिनीहरूको कारणले गर्दा आज हामी
यो लाइनचोरमा तपाईँहरूलाई हामी देखाउँदैछौँ। लाइनचोरमा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ, यहाँ ठुल्ठुला मिडियाकर्मीहरू पनि आउनु भएको छ।
भिखारी बन्नु उनीहरूको कमजोरी होइन। म